सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हिजो चाहिँ हामीले संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षामा आधारित रहेर चाहिँ सेट 2 प्र्याक्टिस गरेका थियौँ है। आज चाहिँ हामी सेट 3 प्र्याक्टिस गर्न लाग्दैछौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला र आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला भन्दै आजको हाम्रो पहिलो क्वेसनतिर लागौँ। आजको हाम्रो पहिलो क्वेसन नम्बर 1 के रहेको छ भने नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.03%, अप्सन बी 0.3%, अप्सन सी 0.37% र अप्सन डी 0.02% गरेर चाहिँ अप्सन रहेको छ है। अब नेपालले विश्वको चाहिँ 0.03% भूभाग ओगटेको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो होइन। 0.03 भनेको एसियाको हो है। 0.03 चाहिँ नेपालले विश्वको भूभाग ओगटेको छ होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 2 मा छ, एसिया र उत्तर अमेरिका छुट्याउने सागर कुन हो? अप्सन ए भूमध्य सागर, अप्सन बी कृष्ण सागर, अप्सन सी बेरिङ सागर र अप्सन डी क्यारेबियन सागर गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब एसिया र उत्तर अमेरिका छुट्याउने सागर चाहिँ बेरिङ सागर हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। एसिया र उत्तर अमेरिका छुट्याउने सागर चाहिँ बेरिङ सागर हो। त्यस्तै क्वेसन नम्बर 3 मा छ, 1 डिग्री अक्षांश रेखा बराबर कति दूरी फरक पर्दछ? Option A 112 kilometre, option B 111 kilometre, option C 110 kilometre र अप्सन डी 113 किलोमिटर गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब 1 डिग्री अक्षांश रेखा बराबर चाहिँ 111 किलोमिटरको दूरी चाहिँ फरक पर्दछ होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटर चाहिँ दूरीको फरक पर्दछ है। त्यस्तै क्वेसन नम्बर 4 मा छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सी सेपोक्सुण्ड राष्ट्रिय निकुञ्ज र अप्सन डी बर्दिया राष्ट्रिय निकुञ्ज गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब यो त सबैजनालाई थाहा भएकै होला होइन। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको सेपोक्सुण्ड राष्ट्रिय निकुञ्ज हो। यसको राइट एन्सर अप्सन सी रह्यो। सबैभन्दा अगाडि स्थापना भएको भनेको चितवन राष्ट्रिय निकुञ्ज होइन। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज भयो है। अनि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेपोक्सुण्ड राष्ट्रिय निकुञ्ज हो है। त्यस्तै क्वेसन नम्बर 5 मा छ, तलको कुन भनाइ गलत रहेको छ? अप्सन एमा छ आरोहणको लागि खुल्ला गरिएको पहिलो हिमाल अन्नपूर्ण हो। अप्सन बीमा छ ग्रेट हिमालयन ट्रेलको कुल लम्बाइ 4500 किलोमिटर रहेको छ। अप्सन सीमा छ सार्क राष्ट्रमध्ये कम वन भएको राष्ट्र बङ्गलादेश हो र अप्सन डीमा छ तलैया माटो काठमाडौँ उपत्यकामा पाइन्छ गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब यी भनाइहरूमध्ये गलत भनाइ चाहिँ अप्सन सीमा रहेको चाहिँ गलत भनाइ हो है। सार्क राष्ट्रमध्ये कम वन भएको राष्ट्र चाहिँ अफगानिस्तान हो होइन, बङ्गलादेश होइन, अफगानिस्तान चाहिँ हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। बाँकी चाहिँ सबै भनाइहरू सही रहेका छन् भने सीको भनाइ चाहिँ गलत रहेको छ। सार्क राष्ट्रमध्ये कम वन भएको राष्ट्र चाहिँ अफगानिस्तान हो। त्यस्तै क्वेसन नम्बर 6 मा इतिहासका पिता भनी कसलाई भनिन्छ? Option A Aristotle, option B Geo Huygens, option C Peter Aelward, option D Herodotus गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब इतिहासका पिता भनेर चाहिँ हेरोडोटसलाई चिनिन्छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। सबैजनालाई थाहा होला यो होइन। इतिहासका पिता भनेर चाहिँ हेरोडोटसलाई भनिन्छ है। अनि क्वेसन नम्बर 7 मा छ, फ्रान्सेली राज्य क्रान्ति हुँदा का राजा को थिए भनेर चाहिँ क्वेसन रहेको छ है। अप्सन एमा छ लुइस सोह्रौँ, अप्सन बीमा छ लुइस चौधौँ, अप्सन सीमा छ लुइस पन्ध्रौँ र अप्सन डीमा छ लुइस तेह्रौँ गरेर चाहिँ अप्सन रहेका छन् होइन। अब फ्रान्सेली राज्य क्रान्ति हुँदाका राजा चाहिँ को थिए त भन्दा लुइस सोह्रौँ रहेका थिए है। उनी चाहिँ फ्रान्सेली राज्य क्रान्ति हुँदाका राजा थिए। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 8 मा छ, बुढा महाराज भनी कसलाई चिनिन्छ? Option A Bir Shamsher, option B Dev Shamsher, option C Bhim Shamsher र अप्सन डी मोहन शमशेर गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब बुढा महाराज भनेर चिनिने चाहिँ भीम शमशेर हुन् होइन। उनी चाहिँ 64 वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए, त्यसकारण उनलाई चाहिँ बुढा महाराज भनेर चिनिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 9 मा 2046 सालको जनआन्दोलन कति दिन चलेको थियो? अप्सन ए 19 दिन, अप्सन बी 40 दिन, अप्सन सी 81 दिन र अप्सन डी 49 दिन गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब 2046 सालको जनआन्दोलन चाहिँ 49 दिनसम्म चलेको थियो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। अनि 2062-63 सालको जनआन्दोलन चाहिँ 19 दिनसम्म चलेको थियो, त्यही भएर 62-63को जनआन्दोलनलाई चाहिँ 19 दिने जनआन्दोलन पनि भनिन्छ है। 2046 सालको जनआन्दोलन चाहिँ 49 दिनसम्म चलेको थियो। त्यस्तै क्वेसन नम्बर 10 मा छ, बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल ताम्राशिला विहार कुन देशमा रहेको छ?
Option A Nepal, option B Bharat, option C Sri Lanka र अप्सन डी थाइल्यान्ड गरेर चाहिँ अप्सन रहेका छन् हैन। अब बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल ताम्राशिला विहार चाहिँ श्रीलङ्का देशमा रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो है। क्वेसन नम्बर 11 मा हाल नेपालीको औसत आयु कति वर्षको रहेको छ? अप्सन ए 71.3 वर्ष, अप्सन बी 72.5 वर्ष, अप्सन सी 75.1 वर्ष र अप्सन डी 71 वर्ष गरेर अप्सन रहेको छ है। अब हाल नेपालीको औसत आयु चाहिँ 71.3 वर्ष रहेको छ हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। हाल नेपालीको औसत आयु चाहिँ 71.3 वर्ष रहेको छ है। क्वेसन नम्बर 12 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार सेवा क्षेत्रको वृद्धि दर कति रहने अनुमान रहेको छ? अप्सन ए 4.31%, अप्सन बी 5.2%, अप्सन सी 4.21% र अप्सन डी 4.4% गरेर अप्सन रहेका छन् हैन। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार सेवा क्षेत्रको वृद्धि दर चाहिँ 4.21% रहने अनुमान रहेको छ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 13 मा छ, नेपालले प्रथम लगानी सम्मेलन कहिले आयोजना गरेको थियो? अप्सन ए विक्रमसम्म 2049, अप्सन बी विक्रमसम्म 2055, अप्सन सी विक्रमसम्म 2063 र अप्सन डी विक्रमसम्म 2073 गरेर अप्सन रहेका छन् है। अब नेपालले प्रथम लगानी सम्मेलन चाहिँ विक्रमसम्म 2049 मा गरेको थियो हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 14 मा छ, नेपालमा डिजिटल सोइल म्याप कार्यक्रम कहिलेदेखि सुरु भएको हो? अप्सन ए 2077 माघ 4, अप्सन बी 2077 फागुन 12, अप्सन सी 2078 चैत 21 र अप्सन डी 2078 फागुन 25 गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब नेपालमा डिजिटल सोइल म्याप कार्यक्रम चाहिँ विक्रमसम्म 2077 फागुन 12 देखि चाहिँ सुरु भएको छ हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालमा डिजिटल सोइल म्याप कार्यक्रम चाहिँ विक्रमसम्म 2077 फागुन 12 देखि चाहिँ सुरु भएको छ है। त्यस्तै क्वेसन नम्बर 15 मा नेपालमा कफी खेतीको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रमसम्म 2012, अप्सन बी विक्रमसम्म 2010, अप्सन सी विक्रमसम्म 2015 र अप्सन डी विक्रमसम्म 2011 गरेर चाहिँ अप्सन रहेका छन् हैन। अब नेपालमा कफी खेतीको सुरुवात चाहिँ विक्रमसम्म 2011 देखि चाहिँ भएको हो हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 16 मा छ, निवारक नजरबन्द विरुद्धको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 31, अप्सन बी धारा 23, अप्सन सी धारा 27, अप्सन डी धारा 22 गरेर चाहिँ अप्सनहरू रहेका छन् हैन। अब निवारक नजरबन्द विरुद्धको हक सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको धारा 23 मा चाहिँ उल्लेख गरिएको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। निवारक नजरबन्द विरुद्धको हक सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको धारा 23 मा उल्लेख गरिएको छ। क्वेसन नम्बर 17 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा रहेको छ? अप्सन ए अनुसूची 4, अप्सन बी अनुसूची 6, अप्सन सी अनुसूची 7 र अप्सन डी अनुसूची 8 गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको अनुसूची 7 मा चाहिँ रहेको छ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको अनुसूची 7 मा व्यवस्था रहेका छन्, व्यवस्था गरिएको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 18 मा नेपालमा जम्मा कतिवटा उपमहानगरपालिका रहेका छन्? अप्सन ए 6वटा, अप्सन बी 11वटा, अप्सन सी 9वटा र अप्सन डी 13वटा गरेर अप्सन रहेका छन् हैन। अब नेपालमा चाहिँ जम्मा 11वटा उपमहानगरपालिका रहेका छन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। सबैजनालाई यो थाहा नै भएको हो हैन। नेपालमा जम्मा 11वटा चाहिँ उपमहानगरपालिका रहेका छन्, 6वटा चाहिँ महानगरपालिका रहेका छन् है। क्वेसन नम्बर 19 मा तिनै तहको आर्थिक अधिकारको प्रयोग सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख छ भनेर क्वेसन रहेको छ है। अप्सन ए धारा 57, अप्सन बी धारा 58, अप्सन सी धारा 60 र अप्सन डी धारा 59 गरेर चाहिँ अप्सनहरू रहेका छन् हैन। अब तिनै तहको आर्थिक अधिकारको प्रयोग सम्बन्धी व्यवस्था संविधानको चाहिँ धारा 59 मा व्यवस्था गरिएको छ हैन। यसको राइट एन्सर अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 20 मा छ, प्रतिनिधि सभा क्षेत्र प्रत्यक्षतर्फ सबैभन्दा थोरै रहेको प्रदेश कुन हो? Option A Madhesh Pradesh, option B Karnali Pradesh, option C Sudurpashchim Pradesh र अप्सन डी लुम्बिनी प्रदेश गरेर चाहिँ अप्सन रहेका छन् हैन। अब प्रतिनिधि सभा क्षेत्र प्रत्यक्षतर्फ चाहिँ सबैभन्दा थोरै रहेको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। 12वटा रहेका छन् हैन। प्रतिनिधि सभाका क्षेत्र चाहिँ 12वटा रहेका छन् कर्णाली प्रदेशमा। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 21 मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दक्षिण अमेरिकी प्रथम मुलुक कुन हो? Option A Brazil, option B Chile, option C Argentina, option D Bolivia गरेर अप्सन रहेका छन् है।
अब नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दक्षिण अमेरिकी प्रथम मुलुक भनेको चाहिँ अर्जेन्टिना हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 22मा छ, नेपालको कतिवटा स्थायी नियोग रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 3वटा, अप्सन सी 5वटा र अप्सन डी 6वटा गरेर अप्सन रहेका छन् है। अब नेपालको चाहिँ स्थायी नियोग चाहिँ 3वटा रहेका छन् होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको चाहिँ 3वटा चाहिँ स्थायी नियोगहरू रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 23मा कोशी सम्झौता कहिले भएको हो? अप्सन ए 2012 वैशाख 13, अप्सन बी 2013 जेठ 12, अप्सन सी 2011 वैशाख 12 र अप्सन डी 2011 वैशाख 15 गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब कोशी सम्झौता चाहिँ विक्रमसम्म 2011 वैशाख 12मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो है। क्वेसन नम्बर 24मा विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? Option A May 5, option B May 3, option C June 3 र अप्सन डी जुन 6 गरेर अप्सन रहेका छन् है। अब विश्व प्रेस स्वतन्त्रता दिवस चाहिँ मे 3 मा मनाइन्छ होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 25मा तलका भनाइबारे विचार गर्नुहोस्। एमा छ भिटो प्रयोग गर्ने स्थायी राष्ट्र 5वटा रहेका छन्। बीमा छ अङ्कल स्यामका उपनामले चिनिने देश रुस हो गरेर चाहिँ यहाँ चाहिँ भनाइहरू रहेका छन् होइन। अप्सन एमा छ ए सही बी गलत, अप्सन बीमा छ बी सही ए गलत, अप्सन सीमा छ दुवै सही, अप्सन डीमा छ दुवै गलत गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब यसको राइट एन्सर भनेको चाहिँ ए सही बी गलत हो होइन। अप्सन ए चाहिँ यसको राइट एन्सर भयो होइन। अङ्कल स्यामका उपनामले चिनिने देश भनेको चाहिँ अमेरिका हो है, रुस होइन अमेरिका हो। यसको राइट एन्सर चाहिँ अप्सन ए सही बी गलत रहेको छ है। क्वेसन नम्बर 26मा तलको कुन भनाइ गलत छ भनेर विभिन्न भनाइ दिएको छ होइन। अप्सन ए लुई पास्चरको जन्म फ्रान्समा भएको हो। Option B father of experiment भनी माइकल फराडेलाई भनिन्छ। सीमा छ फोटोग्रामको आविष्कारक लुई डेगुरे हुन् र डीमा छ नेपालमा पर्सनल कम्प्युटर बनाउने व्यक्ति मुनिबहादुर शाक्य हुन् गरेर चाहिँ विभिन्न भनाइरहेका छन् होइन। अब यी भनाइहरूमध्ये गलत भनाइ चाहिँ अप्सन बीमा रहेको यो भनाइ चाहिँ गलत हो होइन। फादर अफ एक्सपेरिमेन्ट भनेर चाहिँ आर्किमिडिजलाई भनिन्छ है। अनि प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चाहिँ माइकल फराडेलाई भनिन्छ भने फादर अफ एक्सपेरिमेन्ट भनेर चाहिँ आर्किमिडिजलाई भनिन्छ। त्यही भएर यो अप्सन चाहिँ गलत रहेको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 27मा वीच्याटको स्थापना कहिले भएको हो? अप्सन ए सन् 2011 जनवरी, अप्सन बी सन् 2012 जनवरी, अप्सन सी सन् 2011 मार्च र अप्सन डी सन् 2012 मार्च गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब वीच्याटको स्थापना चाहिँ सन् 2011 जनवरीमा भएको हो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। वीच्याटको स्थापना चाहिँ सन् 2011 जनवरीमा भएको थियो है। क्वेसन नम्बर 28मा नेपालमा विफर उन्मूलन भएको घोषणा कहिले गरिएको हो? अप्सन ए 2035 वैशाख 12, अप्सन बी 2033 जेठ 1, अप्सन सी 2034 वैशाख 1 र अप्सन डी 2034 जेठ 13 गरेर अप्सन रहेका छन् होइन। अब नेपालमा विफर उन्मूलन भएको घोषणा चाहिँ विक्रमसम्म 2034 वैशाख 1 मा गरिएको थियो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 29मा विवाहदेखि लाग्ने डरलाई के भनिन्छ? Option A heliophobia, option B genophobia, option C hypnophobia र अप्सन डी गामोफोबिया गरेर अप्सन रहेका छन् है। अब विवाहदेखि लाग्ने डरलाई चाहिँ गामोफोबिया भनिन्छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। विवाहदेखि लाग्ने डरलाई चाहिँ गामोफोबिया भनिन्छ है। क्वेसन नम्बर 30मा सबैभन्दा बढी रोग सार्ने जीव कुन हो? अप्सन ए झिङ्गा, अप्सन बी उडुस, अप्सन सी लामखुट्टे र अप्सन डी साङ्लो गरेर अप्सन रहेका छन् होइन। अब सबैभन्दा बढी रोग सार्ने जीव चाहिँ झिङ्गा हो है। सबैजनालाई थाहा भएकै कुरा हो यो होइन। अप्सन एमा रहेको चाहिँ यसको राइट एन्सर रह्यो है। क्वेसन नम्बर 31मा कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। यो भनाइ कसको हो? Option A Luther Gulick, option B George R Terry, option C Henry Gantt र अप्सन डी माइकल फ्लोक गरेर अप्सन रहेका छन् है। अब कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ भन्ने यो भनाइ चाहिँ जर्ज आर टेरीको हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 32मा तलका मध्ये सञ्चारको माध्यम कुन हो? अप्सन ए मौखिक सञ्चार, अप्सन बी लिखित सञ्चार, अप्सन सी दृश्य सञ्चार र अप्सन डी माथिका सबै गरेर चाहिँ अप्सन रहेका छन् है। अब यो सबैलाई थाहा भएकै कुरा हो होइन। यी सबै चाहिँ सञ्चारका माध्यमहरू हुन् है। अप्सन डीमा रहेको माथिका सबै चाहिँ सञ्चारका माध्यमहरू हुन्। क्वेसन नम्बर 33मा अति जरुरी अङ्कित गरिएको पत्रमा आफैले कार्य फर्छ्यौट गर्नु परेमा कति दिनमा र माथिल्लो तहमा पेश गर्नु परेमा कति दिनमा गर्नुपर्दछ भनेर क्वेसन रहेको छ। अप्सन ए 5 दिन र 3 दिन, अप्सन बी 3 दिन र 2 दिन, अप्सन सी 7 र 5 दिन, अप्सन डी 10 र 5 दिन गरेर अप्सन रहेको छ है। अब अति जरुरी अङ्कित गरिएको पत्रमा आफैले कार्य फचेर गर्नुपर्ने भएमा 3 दिनमा गर्नुपर्छ होइन, र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिनमा गर्नुपर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो, 3 दिन र 2 दिन चाहिँ यसको राइट एन्सर रह्यो है। क्वेसन नम्बर 34मा टिप्पणी लेखन गर्दा तलको कुन कुन कुरा समावेश गर्नुपर्दछ? अप्सन ए समस्याहरूको संक्षिप्त विवरण, अप्सन बी प्रचलित नियम कानुनहरू, अप्सन सी समस्या समाधान गर्न सुझाव, अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन् होइन। अब टिप्पणी लेखन गर्दा चाहिँ यी सबै यो ए बी सीमा भएका सबै कुराहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ है। यसको राइट एन्सर अप्सन डी रह्यो, माथिका सबै चाहिँ समावेश गर्नुपर्छ टिप्पणी लेखन गर्दा होइन। टिप्पणी लेख्दा चाहिँ यी सबै कुराहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 35मा सार्वजनिक सेवा बडापत्रको लागू गर्ने देश कुन हो? Option A France, option B बेलायत, अप्सन सी स्विडेन र अप्सन डी नर्वे गरेर अप्सन रहेका छन् है। अब सार्वजनिक सेवा बडापत्रको लागू गर्ने देश चाहिँ, सेवा बडापत्र लागू गर्ने देश चाहिँ बेलायत हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो, सार्वजनिक सेवा बडापत्र लागू गर्ने देश चाहिँ बेलायत हो है। क्वेसन नम्बर 36मा आर्थिक वर्ष 2082-83 को बजेटमा पुँजीगत खर्चतर्फको हिस्सा कति रहेको छ? अप्सन ए 21%, अप्सन बी 20.5%, अप्सन सी 20.8% र अप्सन डी 19.6% गरेर अप्सन रहेका छन् है। अब आर्थिक वर्ष 2082-83 को बजेटमा चाहिँ पुँजीगत खर्चतर्फको हिस्सा चाहिँ 20.8% रहेको छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। आर्थिक वर्ष 2082-83 को बजेटमा पुँजीगत खर्चतर्फको हिस्सा चाहिँ 20.8% रहेको छ है। क्वेसन नम्बर 37मा आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालयलाई कति बजेट विनियोजन गरिएको छ? अप्सन ए 13 अर्ब 28 करोड, अप्सन बी 19 अर्ब 23 करोड, अप्सन सी 15 अर्ब 30 करोड र अप्सन डी 18 अर्ब 61 करोड गरेर अप्सन रहेका छन् होइन। अब आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालयलाई चाहिँ 19 अर्ब 23 करोड चाहिँ बजेट विनियोजन गरिएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 38मा नेपालमा कहिलेदेखि कार्यक्रममूलक लेखा परीक्षणलाई संवैधानिक मान्यता दिएको हो? अप्सन ए विक्रमसम्म 2037, अप्सन बी विक्रमसम्म 2041, अप्सन सी विक्रमसम्म 2047 र अप्सन डी विक्रमसम्म 2052 गरेर अप्सन रहेका छन् है। अब नेपालमा चाहिँ कार्यक्रममूलक लेखा परीक्षणलाई चाहिँ संवैधानिक मान्यता दिएको भनेको चाहिँ विक्रमसम्म 2037 देखि हो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालमा चाहिँ कार्यक्रममूलक लेखा परीक्षणलाई चाहिँ विक्रमसम्म 2037 देखि चाहिँ संवैधानिक मान्यता दिएको थियो है। क्वेसन नम्बर 39मा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल सरकार, अप्सन सी सञ्चालक समिति र अप्सन डी गृह मन्त्रालय गरेर अप्सन रहेको छ है। अब यो सबैजनालाई थाहा भएकै कुरा हो होइन। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति चाहिँ नेपाल सरकारले गर्छ होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 40मा नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिमा कुन ब्याङ्कको कार्यकारी निर्देशक सदस्य रहन्छ? अप्सन ए राष्ट्र वाणिज्य bank limited, option B Nepal bank limited, option C Krishi Vikas bank limited र अप्सन डी नेपाल राष्ट्र ब्याङ्क गरेर अप्सन रहेका छन् है। अब नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक चाहिँ सदस्य रहने व्यवस्था रहेको छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 41मा नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? अप्सन ए 2076 भदौ 4, अप्सन बी 2075 असार 3, अप्सन सी 2076 असार 25 र अप्सन डी 2078 फागुन 28 गरेर चाहिँ अप्सन रहेका छन् होइन। अब नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रमसम्म 2076 असार 25मा भएको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। धौबादी फलाम उद्योगभन्दा अघिल्लो सार्वजनिक संस्थान हो यो होइन। यो चाहिँ विक्रमसम्म 2076 असार 25मा स्थापना भएको थियो है। त्यस्तै क्वेसन नम्बर 42मा संस्थागत सुशासनको महत्त्व किन रहन्छ? अप्सन ए संस्थाको दिगो विकास गर्न, अप्सन बी दीर्घकालीन सफलता हासिल गर्न, अप्सन सी सबै सरकारवालाहरूको अधिकारको संरक्षण गर्न र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन् है। अब यी सबै कुराहरूमा चाहिँ संस्थागत सुशासनको महत्त्व रहन्छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। माथिका एबिसीमा भएका कुराहरूकोमा चाहिँ संस्थागत कुराहरूको लागि चाहिँ संस्थागत सुशासनको महत्त्व रहन्छ है। क्वेसन नम्बर 43मा व्यवसाय एवं सम्पत्ति बिक्री भई निजीकरण गरिएका सार्वजनिक संस्थान कति रहेका छन्? अप्सन ए 5वटा, अप्सन बी 4वटा, अप्सन सी 3वटा र अप्सन डी 1वटा गरेर अप्सन रहेका छन् है।
अब व्यवसाय एवं सम्पत्ति बिक्री भई निजीकरण गरिएका सार्वजनिक संस्थानहरू चाहिँ 3वटा रहेका छन् होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। 3वटा चाहिँ व्यवसाय एवं सम्पत्ति बिक्री भई निजीकरण गरिएका सार्वजनिक संस्थानको सङ्ख्या रहेको छ है। अनि क्वेसन नम्बर 44मा सार्वजनिक संस्थानलाई व्यावसायिक कारोबारको प्रकृति अनुरूप कति क्षेत्रमा विभाजन गरिएको छ? अप्सन ए 6 क्षेत्र, अप्सन बी 4 क्षेत्र, अप्सन सी 7 क्षेत्र र अप्सन डी 5 क्षेत्र गरेर अप्सन रहेका छन् होइन। अब सार्वजनिक संस्थानलाई व्यावसायिक कारोबारको प्रकृति अनुरूप चाहिँ 6 क्षेत्रमा विभाजन गरिएको छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। सेवा क्षेत्र अनि औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र, जनोपयोगी क्षेत्र र अर्को व्यापारिक क्षेत्र, यी चाहिँ सार्वजनिक संस्थानलाई व्यावसायिक कारोबारको प्रकृतिको अनुरूप चाहिँ विभाजन गरिएका क्षेत्रहरू हुन् होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 45मा छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन अधिकृत पुँजी कति थियो? Option A 25 lakh, option B 75 lakh, option C 2 crore र अप्सन डी 1 करोड गरेर अप्सन रहेका छन् है। अब नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन अधिकृत पुँजी चाहिँ 1 करोड रहेको थियो होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीन अधिकृत पुँजी चाहिँ 1 करोड रहेको थियो है। क्वेसन नम्बर 46देखि क्वेसन नम्बर 50सम्म चाहिँ म्याथका क्वेसनहरू रहेका छन्। हजुरहरूले यी क्वेसनहरूलाई मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ होइन। एन्सर पनि मैले राखिदिएको छु है। र यससँगै आज हामीले सेट 3 चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी अब अर्को भिडियोमा सेट 4 प्र्याक्टिस गर्ने नै छौँ। धन्यवाद, नमस्ते।